पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर महोत्सव 2081 व्यापार मेला तथा निर्माण कार्य सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी महोत्सव अवधिभर नौकाविहार र पोखरीमा हुने विभिन्न गतिविधिहरूबारे एक रिपोर्ट सुन्नेछौँ। साथै भक्तपुर महोत्सवको आकर्षण तथा सुझावबारे जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर महोत्सव एक प्रमुख सांस्कृतिक उत्सव हो, जसमा स्थानीय संस्कृति, कला र परम्पराको प्रदर्शनी हुने गर्दछ। यस महोत्सवमा विभिन्न सांस्कृतिक, धार्मिक र मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिन्छ। महोत्सवको अर्को आकर्षण व्यापार मेला पनि हो, जसमा विभिन्न व्यापारिक कम्पनीहरू, स्थानीय उत्पादक र कारिगरहरूले आफ्नो सामान प्रदर्शन र बिक्री गर्ने मौका पाउँदछन्। व्यापार मेला अन्तर्गत हस्तकलाका सामानहरू, लोककलाका वस्तुहरू, स्थानीय व्यञ्जनहरू र नयाँ प्रविधिका उत्पादनहरूको समावेश हुने गर्छ। यस मेला मार्फत स्थानीय उत्पादनहरूको प्रचार प्रसार गर्ने अवसर मिल्नुका साथै व्यापारिक सम्बन्धहरूको विस्तार गर्न पनि मद्दत पुग्दछ। यससँगै भक्तपुर महोत्सवको दौरान नगरको प्रमुख स्थलहरूलाई आकर्षक र सुविधाजनक बनाउन विभिन्न निर्माण कार्यहरू जस्तै सडक मर्मत, हल निर्माण र सजावटका कार्यहरू गरिन्छ। यसले महोत्सवको आकर्षण बढाउनुका साथै आगन्तुकहरूको अनुभवलाई थप राम्रो बनाउँदछ। यसै सेरोफेरोमा रहेर भक्तपुर महोत्सव 2081 को व्यापार मेला तथा निर्माण कार्य सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी आउँदो मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म हुन गइरहेको भक्तपुर महोत्सवको विषयमा चर्चा गरिरहेका छौँ। हुन त विगतका केही श्रृङ्खलाहरूदेखि नै हामीले भक्तपुर नगरमा हुन गइरहेको यो भक्तपुर महोत्सवको विषयमा विभिन्न पक्षहरूका विषयमा र विभिन्न जनताहरूको आवाज र सँगसँगै गुनासाहरू पनि हामी जोड्दैछौँ र तयारीका विषयमा कुराकानी गरिरहेका छौँ। र भक्तपुर नगरपालिकाले केही समय अगाडिदेखि नै यसको सूचना निकाल्न सुरु गरेको छ र थप नयाँ भेलाहरू कार्यक्रमहरू भइरहेको पनि हामीले सञ्चार माध्यमबाट थाहा पाइरहेका छौँ। र 32वटा विभिन्न कार्यक्रमहरू भक्तपुर नगरका लगभग धेरै चोक टोलहरूमा सम्पूर्ण ठाउँहरूमा भक्तपुरका जनताहरू नै प्रत्यक्ष रूपमा सहभागी हुने गरी विभिन्न आकर्षणहरू पनि राखिएको छ। र ती विभिन्न आकर्षणहरूमध्ये भक्तपुरको विशेषतः अलिक खुल्ला ठाउँमा हुन गइरहेको व्यापार मेला तथा घरेलु उत्पादन र हस्तकलाको जीवन्त प्रदर्शनीका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ व्यापार मेलाको संयोजनको जिम्मा पाउनुहुने संयोजक र भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार।
अब भक्तपुर महोत्सव आम रूपमा भक्तपुरका जनताहरूको लागि मात्र होइन, भक्तपुर सँगसँगै नेपालभरिकै जनताको लागि, अझ भनौँ विदेशीहरूको लागि पनि एउटा पर्खाइको एउटा महोत्सव क्षण बनेको छ। 5 दिन लगातार हुने यो मङ्सिर 28 देखि पौष 2 गतेसम्म हुने यो भक्तपुर महोत्सवको लागि विभिन्न किसिमका तयारीहरू भइरहेको अवस्थामा विशेष त मैले आज व्यापार मेला अनि यो विभिन्न किसिमका घरेलु उत्पादनको मेलाका विषयमा अलि जोड्न गइरहेको छु। के छ पछिल्लो समयमा हामीले व्यापार मेला र यो घरेलु उत्पादनको प्रदर्शनी चाहिँ कहाँ कसरी गर्ने सोच बनाएका छौँ?
धन्यवाद श्रोतावृन्द। सबभन्दा पहिले भक्तपुर महोत्सव 2081 मङ्सिरको 28 देखि पुस 2 गतेसम्म हुने जुन विभिन्न गतिविधिहरू सम्पूर्ण इच्छुक साथीहरूले अवलोकन गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले विषयवस्तुमा केन्द्रित हुँदाखेरि हस्तकलाबाट उत्पादित वस्तुहरूको विषयमा पनि हामीले छलफल गरेका छौँ। त्यसमा हाम्रो नपुखुको किनारा र तेखापुखु दुई ठाउँमा हस्तकला प्रदर्शन हुनेछन्, जुन ठाउँमा अहिले चाहिँ विशेषतः घरेलु तथा साना उद्योगका साथीहरूबाट उहाँहरूको घर घरमा उत्पादन भएका वस्तुहरू त्यहाँ बिक्री वितरण गर्ने सोचका साथ अगाडि बढिरहेको छ र त्यसको करिब करिब व्यवस्थापन सबै सम्पन्न भइसकेको अवस्था हामीसँग। अनि अर्को कुरो, अब अहिले व्यापार मेलाकै हकमा हेर्ने हो भनेदेखि हाम्रो भक्तपुरका र देशकै उत्पादित वस्तुहरू र विदेशी वस्तुहरू पनि त्यहाँ बिक्री वितरण हुनेछन्, जसले गर्दा त्यहाँका नागरिकलाई आवश्यक वस्तुहरू र महोत्सवमा आउने महानुभावहरूलाई आवश्यक वस्तुहरू त्यहाँ बिक्री वितरण कक्षको रूपमा रहनेछन्। अब भक्तपुर नगरपालिकाको अगाडि अथवा चाहिँ पद्म स्कुलको ब्यासीस्थित जग्गालाई हामीले समेटिसकेका छौँ। त्यहाँ हामीले डोम अथवा चाहिँ वाटरप्रुफ टेन्ट राख्ने भनेर हामीले तयारी गरेका छौँ। डोम राखेको खण्डमा त्यहाँ करिब करिब 78वटा हाम्रो स्थलहरू अटिन्छ। त्यसको दर रेट भनेको हाम्रो लागतभन्दा केही पर्सेन्ट मात्र बढी राखेका हौँ। त्यसमा 20,000देखि 25,000 5 दिनको लागि राखेका हौँ, अर्थात् प्रतिदिन 5,000को दरले रहने भयो। त्यो भनेको 10 बाई 10 फिटको एउटा स्थलको निम्ति त्यो रहनेछन्। र यदि वाटरप्रुफ राख्नु परेको खण्डमा वाटरप्रुफको हाम्रो त्यसमा पनि त्यसरी नै लागतभन्दा केही मूल्य वृद्धि गरेर हामीले राखेका छौँ। त्यसमा 15देखि 20,000 मात्र राखेका छौँ, अर्थात् प्रतिदिन 4,000को दरले लाग्ने भयो। अनि त्यसपछि हाम्रो चाहिँ सामान्य स्थल राख्दा पुग्नेहरू जस्तै खाली स्थलमा र अन्य चाहिँ एकै दिनमा सकिने कार्यक्रममा हामी जम्मा चाहिँ प्रतिदिन 2,000को दरले हामीले 10,000देखि 15,000सम्म राखेका छौँ। यसरी एउटा हाम्रो व्यापार स्थलको चाहिँ मूल्य हामीले चाहिँ यो भनेको विभिन्न जुन टेन्टका अथवा इभेन्ट प्रायोजन गर्ने साथीहरूसँग कोटेसन लिएर निर्धारण गरेको रेट हो। हामी नगरपालिकाले त्यत्तिकै चाहेको अनुसार गरेका होइनौँ, अनि साथसाथै उद्यमी व्यापारीसँग सल्लाह गरेर गरेका हौँ। तर स्वाभाविक रूपमा व्यापारी साथीहरूको चाहना के हुन्छ भने सकेसम्म सस्तो भए हुन्छ भन्ने चाहना राख्नु त्यो स्वाभाविक हो। अनि अर्को कुरो उहाँहरूको एउटा जिज्ञासा के रह्यो भनेदेखि यो 5 दिनको मात्र भयो, 5 दिनको अलिकति महँगो भयो कि भन्ने कुरो चर्चा अहिले चाहिँ प्रश्नहरू उठिरहेको छ। यो विषयमा त्यही भएर हामीले के राख्यौँ भने यदि त्यस्तै हो भनेदेखि 5देखि 25 सालसम्म एकैचोटि बुक गर्छन् भने कुनै संस्थालाई बुक गरेको खण्डमा 10देखि 15% छुट दिने भन्ने कुरा लेखेका छौँ। यो 10देखि 15% छुट दिने बित्तिकै हाम्रो करिब करिब 10,000को चाहिँ उसले 8,500मा पाउने भयो, अनि 20,000वाला त 15 दिन 17जना उसले पाउने भयो। भनेपछि यो दर रेट खास महँगो होइन जस्तो लाग्छ। अनि त्यसपछि हामीले भन्यौँ फेरि 25वटा भन्दा बढी एकै चाहिँ चोटि बुकिङ गर्छ भने 15देखि 20% हामीले छुट दिने भनेका छौँ। भनेपछि त त्यो जुन हाम्रो लागत हो त्यो लागतमा मात्र सीमित हुने भयो। त्यसमा त्यो महँगो भन्न मिलेन। जस्तै 20,000 जानेकोमा 14,000 चाहिँ 4,000 छुट हुने भयो, 4,000 भने 16,000 पर्ने भयो। हाम्रो इभेन्टका साथीहरूसँग छलफल गरे डोमको कमसे कम पनि हाम्रो न्यूनतम 16,000 त लागतै हुन्छ भन्ने कुरो छ। भनेपछि नगरपालिका यो आयोजना गरेर के त भन्ने कुरा हो। नगरपालिकाले के भनेका छन् भने यो कुनै पनि प्रफिटको निम्ति काम गरेका होइनौँ। हामीले यो व्यापार मेला अथवा चाहिँ भक्तपुर सांस्कृतिक जुन गतिविधिहरू, भक्तपुर महोत्सव, भक्तपुर नगरपालिका फाइदाको निम्ति गरेको होइन, यो कुनै व्यापारिक संस्था होइन। त्यसकारण हामी यो के चाहन्छौँ भनेदेखि यहाँका उद्योगी, व्यापारी, कला संस्कृति प्रेमी साथीहरूको आफ्नो कला संस्कृति प्रदर्शन गर्ने थलो होस्, शिक्षा प्रेमीहरू साथीहरूको शिक्षाको प्रदर्शन कक्षाहरू होस्, पढ्ने चाहनेहरूको पुस्तक गर्ने पढ्ने बानी बसोस्, अनि व्यापार गर्नेलाई व्यापार गर्न पाओस्, उद्यमीहरूले पनि आफ्नो उत्पादन के छ भने त्यो प्रमोट गर्न पाओस्।
होटेल व्यवसायले पनि त्यो प्रमोट गर्न पाओस् भन्ने उद्देश्यले गरेको हो। यदि नगरवासीहरू सबैको हित भएको खण्डमा नगरवासीहरूको हित नगरपालिकाको हित हो। किन नगरपालिका भने सबै नगरवासीको निम्ति काम गर्ने संस्था भएको कारणले गर्दाखेरि, नगरवासीहरूकै संस्था भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ, यदि प्रत्येक नगरवासीहरूले त्यसलाई यो महोत्सवबाट फाइदा लिन्छ त्यो भनेको नगरपालिकाले फाइदा लिएको हो भन्ने हामी ठान्छौँ। त्यस कारणले नगरपालिकाले कुनै फाइदाको हिसाबले काम गरेको नै यसलाई यहाँका हरेक क्रियाकलापहरू प्रमोट गर्ने उद्देश्यले काम गरेका हौँ। हामी चाहन्छौँ भक्तपुर नगरपालिका अहिलेसम्म शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, खेलकुद क्षेत्रमा, हरेक क्षेत्रमा जसरी नमुना काम गऱ्यौँ, यो महोत्सवलाई पनि अन्य नगरपालिकामा अन्य ठाउँमा हुने भन्दा अलग पहिचान, अलग महसुस होस् भन्ने चाहना राखेर यो महोत्सव गरेका हौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जुन हामीले चाहिँ दर चाहिँ महँगो भएन, अघि अलिकति चाहिँ सस्तो कुरा उठाउनु भयो, त्यसो होइन भन्ने कुरोमा यहाँ म स्पष्ट पार्न चाहन्छु।
अब यसमा तपाईँले भन्नुभयो जस्तै जुन त्यहाँ व्यवस्थापनको लागि लाग्ने लागत खर्च उठ्ने हिसाबले मात्र जुन किसिमको यो स्टलको मूल्य राख्नुभएको छ, यसमा अब कन्भिन्स तपाईँले जुन किसिमको प्रश्न पार्नुभयो विवरण, अब त्यो हुँदै गर्दाखेरि विशेष त जो स्टलमा राख्न आउनुहुन्छ व्यापार व्यवसायी या अन्य उद्योगी महानुभावहरू आउनुहुन्छ, अब आम रूपमा जो जनताहरू त्यहाँ सामान किन्न जानुहुन्छ उहाँहरूको लागि एउटा अब निश्चिन्त हुने वातावरण बन्छ कि बन्दैन कि त्यहाँको मूल्य चाहिँ अरू बजार मूल्यभन्दा बढी नहुने, अर्थात् भन्दा अझ कम हुने मूल्य चाहिँ हुन सक्छ कि सक्दैन?
अब यो चाहिँ कस्तो रहेछ भन्दाखेरि बजारमा बिक्री भएको मूल्य भनेर स्वाभाविक रूपमा नर्मल हुन्छ। अब त्यहाँ के पनि हुनसक्छ भने क्वालिटीको कुरा पनि हुनसक्छ। अनि अर्को कुरो, एक ठाउँमा गएपछि हामी सबै कुरा पाउने हुन्छन्। अब कुनै कारणमा एउटा व्यापार एउटा ग्राहकलाई कुनै सामान 10 पसलमा जानु र एकै थलोमा गएर सबै कुरा खोजेर ल्याउनु आफ्नो चाहना अनुसार चाहिँ लिन पाउने त्यो अवसर पनि हो।
सहज भयो।
सस्तो भन्दा पनि क्वालिटी सामान पायो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ। अनि हामी त्यही कुरा मूल्यलाई पनि हामीले चाहिँ उहाँलाई भनेका छौँ, तपाईँले मूल्य पनि उचित दिनुपर्छ। अनि साथसाथै अर्को पनि भनेका छौँ, क्वालिटी पनि हुनुपर्छ, स्ट्यान्डर्ड पनि हुनुपर्यो, तपाईँको बोलीचाली सुधार हुनुपर्यो। अब यहाँ बस्ने तपाईँलाई हामीले मान्छे पठाउने हो। नगरपालिकाले भनेको प्रतिदिन चाहिँ 1.5 लाख 2 लाख मान्छे चाहिँ आउटजाट हुन्छ भने हाम्रो टार्गेट हो। 3 लाख अझ 3 लाखसम्म जान्छ भने हाम्रो टार्गेट हो। त्यो मान्छे पठाउने हो। व्यापार गर्ने र व्यापारी हो नि त, नगरपालिकाले व्यापार गरेन। अनि उहाँको मूल्य बढी भयो भने त्यहाँ त किन्दैनन्। अब ग्राहक तान्ने कसरी त भने ऊ त्यो व्यापारीको सिप हो, बोलीले ताने कि उसको चाहिँ व्यवहारले ताने कि मूल्य सस्तो गरेर तान्ने कि कस्तो भने व्यापारीको पोलिसी हो त्यो। त्यहाँ हामी के चाहन्छौँ भने व्यापारीहरूलाई के हुनु भने उचित मूल्यमा उचित सामानहरू सहज रूपमा हाम्रा ग्राहकहरूले पाउनुपर्छ। त्यो कुरोमा हामी सचेत छौँ, उहाँलाई त्यसरी सजग गराएका छौँ। यो हिसाबले गर्दाखेरि मलाई लाग्छ ग्राहकसँग हाम्रो चाहिँ जुन सामान किन्ने इच्छुक साथीहरू र मेलामा उपस्थित हुने दर्शक महानुभावहरू कति त किन्छन्, कति हेरेर फर्किन्छन्, त्यो स्वाभाविक पनि हो। अब अघि भने आफूलाई चाहेको वस्तु भयो भने त्यहाँ किन्छन्। जस्तै हामीले दुई किसिमको राखेका छौँ, एउटा अलिकति स्ट्यान्डर्ड खालकै राख्ने भनेर हामीले डोमलाई प्रयोग गऱ्यौँ, जसले गर्दा त्यहाँ चाहिँ अलि क्वालिटी पनि होस्, अलि स्तरीय पनि होस्, हेर्दाखेरि आनन्द पनि होस्, फ्यानहरू समेत फिटिङ होस्, त्यो डोमभित्र फ्यान समेत फिटिङ हुन्छ। भनेपछि यी सबै कुरो एडजस्ट गर्दाखेरि त्यो स्ट्यान्डर्ड त मेन छ, त्यो स्ट्यान्डर्डको स्ट्यान्डर्ड खालको सामान बेच्ने त्यहाँ, जसले गर्दाखेरि यो पानीले क्षति नहुने होस्, त्यो पानी पर्दाखेरि पनि अप्ठ्यारो नहोस्, हेर्दाखेरि पनि त्यहाँ सबै कार्पेटिङ भरेको हुन्छ, धुलोमा हिँड्नु नपरोस्, त्यहाँ चाहिँ फेरि चाहिँ मञ्च हुन्छ, साङ्गीतिक कार्यक्रम हुने हुन्छ।
त्यसले पनि
भनेपछि यसरी साङ्गीतिक कार्यक्रमको निम्ति पनि उनीहरू प्रवेश गर्छन्, एउटा सामान किन्नको निम्ति प्रवेश गरिन्छन्, एउटा सांस्कृतिक स्तर प्रमोट गर्नुको निम्ति एउटा हुन्छन्। अनि एउटा अर्को भनेको व्यापार भनेको कस्तो रहेछ भने यहाँ नगरवासीले त्यो आफ्नो स्वाद लिनेछन्, त्यो ढङ्गले हामीले काम गर्ने
भनेपछि अहिले भक्तपुरमा हामीले देखेको सामान्य व्यापार मेलाभन्दा अलि बृहत, अझ भनौँ अझ तपाईँकै शब्द अलि स्तरीय र त्यो किसिमको वातावरण चाहिँ हामी बनाउने प्रयास गर्दैछौँ भन्दा फरक परेन।
गर्दैछौँ। हजुर,
एउटा सानो गुनासो यसैभित्र, जस्तै अहिले तपाईँले भन्नुभएको छ हामी दुईवटा ठाउँमा व्यापार मेला गर्दैछौँ, एउटा महेश्वरी खेल मैदान पाँचाख्य, अर्को ब्यासी तपाईँले भन्नु भक्तपुर नगरपालिका भवन अगाडिको यो के भन्छ पद्मको ग्राउन्डमा हामी गर्दैछौँ। भने यो दुईवटै क्षेत्रमा यो प्रवेश गर्दाखेरि छुट्टै टिकटको मूल्य तिर्नुपर्ने हुन्छ कि पर्दैन?
यो दुई तिनवटा कुरो छ यसमा।
प्रवेश गर्दाखेरि शुल्क लिनुपर्ने रहेछ। किन त भन्दाखेरि त्यो सेक्युरिटीको निम्ति हो, जो पाए त्यो चाहिँ सहज रूपमा नजाओस्, आफ्नो उद्देश्यसहितका जाओस् भन्ने उद्देश्य एउटा हो।
हो
अनि फेरि त्यो हरेक पसलको हामी बिमा पनि गर्नुपर्ने हुन्छ। अनि गीत र सङ्गीत गायकहरूलाई पनि पैसा दिनुपर्ने भयो,
हो, त्यही तपाईँले त अघि सांस्कृतिक कार्यक्रम जोड्नु भएको होला।
सङ्गीतकारलाई पनि हामीले पैसा दिनुपर्ने हुन्छ। जुन म्यानेजहरू त्यहाँ गर्छौँ त्यो म्यानेजको निम्ति पनि हामीले केही शुल्कहरू सबै त्यो कुरो चाहिँ स्थलमा मात्र बोक्दाखेरि त्यो गाह्रो हुने भएर त्यसमा पनि नोमिनल पैसा लिने भने हामीले प्रति व्यक्ति चाहिँ 50 रुपियाँ लिने भनेर निर्णय गरेका छौँ। त्यसमा पनि हामीले के गरेका छौँ भन्दाखेरि ज्येष्ठ नागरिक र शारीरिक रूपमा असक्षम व्यक्ति र 5 वर्ष मुनिका बालबालिका तथा विद्यालयको पत्रसहित समूहगत रूपमा प्रवेश गर्ने विद्यार्थीलाई शुल्क नलिने भन्ने कुरा हामीले निर्णय गरेका छौँ।
समूह
कुनै विद्यालय म समूहगत रूपमा आउँछु भनेर हेर्ने, हेर्नुहोस्, रमाउनुहोस्, पैसा उनीहरूलाई चाहिँदैन।
ए
ज्येष्ठ नागरिकलाई चाहिँ चाहिँदैन, शारीरिक रूपमा अशक्त साथीहरूलाई चाहिँ नचाहिने, अनि 12 वर्ष 5 वर्ष मुनिका बालबालिका नचाहिने भनेपछि कमसेकम यङ जेनेरेसनका त्यो छ, ऊ किन्छ पनि, हेर्छ पनि, रमाउँछ पनि, गाउँछ पनि, नाच्छ पनि, खर्च पनि गर्छ।
खर्च पनि गरोस्।
त्यो हिसाबले हामीले काम गरेका, जसले गर्दाखेरि सबै त्यो खर्च, मनोरञ्जनका खर्च यस स्थलले बोक्न नपरोस्। त्यो मनोरञ्जन खर्च भनेको मनोरञ्जन दिने साथीले नै तिरोस् भन्ने हिसाबले यो डरेर राखेका हौँ।
अब यो कुराकानी गर्दै गर्दाखेरि भक्तपुर महोत्सवको अर्को एउटा आकर्षण व्यापार मेला, सँगसँगै व्यापार मेलाभित्र हामीले विभिन्न किसिमका सामानहरू सँगसँगै मनोरञ्जन पनि प्राप्त गर्न सक्ने अवसर, साङ्गीतिक कार्यक्रम पनि हुने भयो, यसको तयारी हुँदैछ भन्ने कुरा तपाईँले पनि जोड्नुभयो।
साङ्गीतिक कार्यक्रम पनि हुने भयो।
अब पछिल्लो अहिलेसम्मको तयारीको अलिकति विवरण बताइदिनुहोस् न, अहिलेको ठाउँको व्यवस्थापन, त्यसै तपाईँले साङ्गीतिक कुरा पनि उठाउनुभयो, अहिलेसम्मको तयारीको बारेमा छोटोमा बताइदिनुहोस् न।
त्यसमा हाम्रो पद्मको करिब करिब जग्गा सम्याउने काम सम्पन्न भयो। अनि यो जुन महेश्वरी खेल मैदानको पहिलेको हाम्रो फुटबल प्रतियोगिता भएका सबै कुरा सम्याइसकेको अवस्था भयो। मात्र हाम्रो 10 दिन करिब करिब हाम्रो 28 गते भनेपछि हामी 18-19 गतेबाट त्यहाँ टेन्टहरू राख्ने काम गर्छौँ।
हजुर, 10 दिन अगाडि नै।
करिब करिब 10 दिन अगाडिदेखि त्यो ठाउँ कभर गर्नुपर्ने, करिब त्यो टेन्ट बनाउनुको निम्ति, त्यो स्थल बनाउनुको निम्ति मिनिमम 10 दिन चाहिँदो रहेछ।
हो,
त्यो 10 दिनबाट हामी टाइटली काम गर्दाखेरि मात्र त्यो त्यत्रो स्थललाई निर्माण गर्न सक्छौँ।
भ्याउने
अनि त्यो हिसाबले हामीले अहिले करिब करिब चाहिँ सबै कुरो चाहिँ टुङ्गिसकेको छ। तर कुनै कुनै विषयमा अझ पनि हामीलाई के कन्फ्युजन, अब त्यो 15 गतेसम्म दर्ता कतिजनाले गर्छ, त्यो दर्ताको आधारबाट हामीले चाहिँ वाटरप्रुफ चाहिँ हामी त्यो मेन्टेन गर्छौँ। जस्तै उदाहरणको निम्ति डोमको निम्ति एउटै स्थलमा एकै टेन्टबाट हामी 78वटा स्थल रहने भयो। तर वाटरप्रुफ नै 100वटा अनुसार 100वटा बनाउने, 150वटा अनुसार 150वटा बनाउने, 50 50 50 बनाइने।
जतिले चाहना राख्छन् एप्लाई हुन्छ, त्यही अनुसार बनाउने भयो।
त्यसमा त्यो विषयमा हामी अलिकति चाहिँ वेटिङमा छौँ।
हजुर,
त्यो हिसाबले हामी अगाडि बढ्छौँ। अनि अर्को कुरो भनेको अब साङ्गीतिक क्षेत्रमा हामी साङ्गीतिक क्षेत्रका साथीहरू छलफल गरिसकेका छौँ। अब उहाँहरू चाहिँ एउटा हामीले कन्ट्र्याक्ट गर्न बाँकी छ, त्यो कन्ट्र्याक्ट पनि हामी छिटै गर्नेछौँ। अनि अर्को भनेको जुन बालबालिकाको निम्ति त्यहाँ आउने बेलामा रमाउने कुरो भयो, ती रमाउने कुरोलाई पनि हामीले कसरी म्यानेज गर्ने, त्यो ठाउँहरू कसरी बनाउने भन्ने कुरामा आज पनि दुई चारजनासँग हामी छलफल गरिसकेका छौँ भनेदेखि अर्को कुरो त्यहाँभित्र पनि स्टलमा बस्छन्, ऊ आराम लिन्छन् भनेदेखि त्यसलाई खानाको निम्ति पनि खाद्य स्थल पनि एक दुईवटा स्थल हुनुपर्छ भन्ने कुरो छ।
हो, गर्छ
अनि अर्को कुरो त्यहाँ जाने बित्तिकै बिमाको कुरो, सुरक्षाको कुरा पनि आयो, टिकट वितरणको टिकट छाप्ने कुरा पनि आयो। यी सबै कुरोहरू क्रमशः हामी गर्दै गइरहेका छौँ भनेदेखि अब अहिले हाम्रो चाहिँ ठाउँ ठाउँको नगरपालिकाले फेसबुकमा अथवा चाहिँ विभिन्न माध्यमबाट त्यहाँ प्रचार प्रसार गरिरहेको भयो। अब हामी केही दिनपछि नै बुस्टअप गर्नेछौँ। भक्तपुरमा त्यति नचाहेर तर काठमाडौँ, पाटन विभिन्न जिल्लाको निम्ति हामी बुस्ट गर्छौँ।
बाहिर
अनि त्यसपछि हामी ब्लक बुस्ट गर्छौँ। त्यो हिसाबले हामीले काम गर्छौँ। अझ हामीले के पनि भनेका छौँ भने व्यापार मेलामा जिम्मा लिने साथीले व्यापार मेलाको पनि बुस्ट गर्न सक्छ है भनेर भनेका छौँ।
हो,
त्यसले गर्दा व्यापारको मात्र उसले चाहिँ कुनै व्यापार मात्र गर्न आउँछ भने उसले किनोस्।
छुट्टै
अब जारो याम छ, जारो यामको निम्ति चाहिने कपडा त्यहीँबाट लगोस् न उसलाई,
एकदम सही।
चाहे ओछ्याउने होस्, चाहे ओढ्ने किन्नु होस्, चाहे लगाउने होस्, चाहे लगाउने होस्, जे जस्तो हो त्यो चाहिँ लिँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले चाहिँ यसरी सोचेका छौँ।
हजुर हजुर,
त्यो हिसाबले अहिले हाम्रो जुन स्पिडमा हामीले काम गर्नुपर्ने त्यो ढङ्गमा हामी अगाडि बढिरहेका छौँ। हिजो आज बिहान 10 बजीसम्म करिब करिब 45 स्थल चाहिँ बुकिङ भइसकेको अवस्था छ। अब हामीसँग कतिवटा हुन्छ अब हेर्न बाँकी छ। सायद अब चाहिँ 15 गतेसम्ममा हाम्रो पर्याप्त मात्रामा बुकिङ हुन्छ भन्ने कुरो अनुमान हामीले गरेका छौँ। नभएको खण्डमा अघि जस्तै अघि भने जस्तै हामी त्यो स्तरलाई मेन्टेन गरेर गर्नेछौँ।
भनेपछि अहिले स्थल हामीसँग 15 गतेसम्म, मङ्सिरको 15 गतेसम्म चाहिँ हाम्रोमा भक्तपुर महोत्सवमा व्यापार मेलामा आफ्नो व्यापार व्यवसाय प्रवर्धन सँगसँगै स्थल राख्न चाहनुहुन्छ भने 15 गतेभित्र वडा कार्यालय, नगर प्रशासन, भक्तपुर नगरपालिकाको प्रशासन शाखामा सम्पर्क राखेर, सचिवालयमा सम्पर्क राखेर यो चाहिँ बुकिङ गर्न सक्नुहुनेछ भन्ने कुरा मैले यो कार्यक्रम मार्फत पनि जानकारी गराएँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विगतका श्रृङ्खला सँग लगातार हामी केही श्रृङ्खलाहरूदेखि भक्तपुर महोत्सवको बारेमा विविध चर्चाहरू गरिरहेका छौँ र भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म लगातार 5 दिन भक्तपुरका विभिन्न ठाउँहरूमा र भक्तपुरका जनताहरूको प्रत्यक्ष यो समन्वय सँगसँगै उहाँहरूको सहभागिता पनि रहने आशा गरिएको छ र 32वटा विविध कार्यक्रमहरू एउटा आकर्षणको केन्द्रको रूपमा रहेको छ र त्यसमध्ये पनि एउटा महत्त्वपूर्ण र आर्थिक रूपमा पनि बढी क्रय विक्रय हुने ठाउँ व्यापार मेला, त्यसको आज कुराकानी गर्दैछौँ र सो कुराकानीका लागि त्यसका संयोजक वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवां हामीसँग हुनुहुन्छ। अब यो कुराकानी गर्दै गर्दा निर्माण कार्यको कुरा पनि जोडिरहेकै कुरा हो, तपाईँले भनिसक्नु भएको छ। महोत्सवका लागि अब यो दुई ठाउँको क्षेत्रगत व्यवस्थापन भइसकेको अवस्था र अब त्यो सँगसँगै अन्य जस्तै भक्तपुरका लगभग धेरै ठाउँहरूमा हुन त नगरपालिकाले जहाँ जहाँ गर्छु भनिएको छ त्यो ठाउँ बाहेक अन्य ठाउँमा पनि स्थानीय जनताहरूले नै ल हामी पनि गर्छौँ भन्ने आइरहेको अवस्था पनि छ भनेर हामीले हिजो अस्तिका कार्यक्रमहरूमा पनि प्रसारण गरिरहेका छौँ। भनेपछि अब नगरपालिकाले त्यहाँको चाहे त्यो त्यहाँको सामग्री व्यवस्थापन किन नहोस्, स्थल व्यवस्थापन, यो कार्य चाहिँ अब निर्माण क्षेत्र अन्तर्गत रहेको हुनाले कसरी यसमा नगरपालिकाको भूमिका कस्तो रहन्छ भनेको जस्तै कुनै सङ्घ संस्थाले मैले यहाँ चाहिँ यो राख्न चाहन्छु भन्दाखेरि त्यसमा चाहिँ नगरपालिकाको समन्वय कस्तो रहन्छ?
अब त्यसको निम्ति उहाँहरूको सहजको निम्ति हामीले वडामा सम्पर्क गर्ने स्थल पनि दिएका छौँ।
हजुर।
अब हाम्रो मुख्य केन्द्र 32 ठाउँ नै भयो। अब सबै नगरवासीहरू ती 32वटा ठाउँमा चाहिँ सहभागी हुन पनि नसक्ने अवस्था हुनसक्छ। जस्तै स्थानीय महिला दिदीबहिनीहरू म एउटा योमारी बनाएर बेच्छु भन्यो भने त्यसलाई के गर्ने, म एउटा चाहिँ ल एउटा चङ्गाको चङ्गा बनाएर यहाँ राख्छु भन्यो भने त्यसलाई के गर्ने भन्ने कुरा हुन्छ। उसको भनेको आफ्नो सिप देखाउने भन्ने उद्देश्य भएको होइन, त्यसलाई हामीले वडामै समन्वय गरेर त्यसलाई वडामै मिलाउने भन्ने कुरामा हामी अलिकति अगाडि बढिरहेका छौँ। त्यसलाई अझ व्यवस्थितमा कसरी एकरूपता ल्याउने भन्ने कुरा हाम्रो अहिले पनि छलफल हुन्छ, सायद भोलि पर्सि पनि हाम्रो मिटिङ हुन्छ। त्यसरी एकरूपता ल्याउँ। अहिले कमसेकम नाम दर्ता गरौँ, कतिले कहाँसम्म दर्ता के के गर्ने हो, इच्छा प्रकट गर्नु आफ्नो स्वविवेकले म यो गर्छु भन्नुहोस्, त्यो अनुसार आउनुहोस्। अनि हामीसँग 15 दिनपछि त हामीसँग टाइम टेबल छ, त्यो टाइम टेबलमा यिनीहरूलाई के गर्ने भन्ने कुरा हामी एउटा निकास दिन सकिन्छ। अब अहिले नै एजम्पसन गरेर यो पनि आउला त्यो पनि आउला भनेर हामी परिकल्पना गरेर मिलेन। जुन जुन अहिले यो भनौँ न यो हाम्रो ख्वप मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रा टोलका दिदीबहिनीहरू दाजुभाइहरू जो जो इच्छा प्रकट गर्छन् आफ्नो टोलमा गतिविधि गर्नको निम्ति जुन घोषित कार्यक्रम त भयो नै, त्यो बाहेकको आफ्नो केही सिपहरू उजागर गर्ने, सिपहरू प्रदर्शन गर्ने अनि केही कुरो आर्थिक क्रियाकलाप गर्ने हो भनेदेखि अहिले तपाईँहरू चाहिँ पूर्ण रूपमा आफ्नो वडामा सम्पर्क गर्नुहोला। अहिले तपाईँ पैसा कति भन्ने कुरा नसोध्नुहोला, हामीले के गरिदिन्छ भन्ने कुरा नसोच्नुहोला। हामी त्यसको निम्ति जे जसरी सकिन्छ नगरपालिकाको क्षमता अनुसार अनि तपाईँहरूको सहयोगबाट नै त्यो कुरालाई हामी म्यानेज गर्नेछौँ। यो कुरा पनि तपाईँहरू सबैले त्यसरी सुनेर हामीले सहयोग गर्नुभयो भने, तपाईँले इच्छा प्रकट गर्नुभयो भने हामी त्यसलाई म्यानेज गर्नेछौँ। अनि अर्को आउने भनेको अब विभिन्न स्थलमा पैसा कति भयो कति के भयो भन्ने कुराहरू आउँछन्, त्यो त स्वाभाविक हो। अघि भने नि त्यो हाम्रो चार्ज कति लाग्छ भन्ने कुरा हो।
हजुर।
चार्ज कति लाग्छ त 100 रुपियाँ लाग्ने कि 200 रुपियाँ लाग्ने, त्यो चार्ज अनुसारै उसँग लिने हो। अनि त्यसमा एड भनेको हाम्रो सफाइ कति लाग्छ, सफाइ शुल्क त्यो यति यति एड हो। अनि विद्युत कहाँबाट ल्याउनु त फेरि टेन्ट आउला विद्युत कहाँबाट आउने, त्यसो सरसफाइ कसले गर्ने, त्यो अब अघि भने चाहिँ सांस्कृतिक प्रदर्शन गर्नेको निम्ति हामीले योगदान कसले गर्ने त भन्ने कुराले हामी जुन व्यापार गर्छौँ त्यो व्यापारी साथीहरूले अलिअलि चाहिँ सेयरिङ गर्नुपर्छ भन्ने नै हो। जस्तै उदाहरणको निम्ति एउटा म चाहिँ बाजा बजाएर आउँछु भन्यो भने उसले बाजा बजाउनेले कमाउने होइन नि त, उसले त हाम्रो भक्तपुरको एउटा पहिचानको निम्ति उसले बाजा बजाएको हो। त्यसलाई त हामीले के गर्नुपर्छ, उसलाई सहयोग गर्नुपर्ने भयो।
हजुर।
म एउटा यो माथि बनाउँछु, यो माथि बेच्छु भनेपछि त्यसले केही न केही न आय स्रोत हुने भयो उसको।
त्यो त व्यापारिक दृष्टिकोण भयो।
त्यहाँ त्यो आय स्रोत हुने साथीले धेरै थोरै योगदान गर्नुपर्छ। किनभने त्यो बाजा बजाउनेले कसले बजाउने त, त्यो बाजा बजाएको कारणले हाम्रो यो माथि बिक्री भयो भनेपछि त्यससँग रिलेसन छ कि छैन भनेर रिलेसन भयो।
हजुर
त्यो ढङ्गले सोचिदिनु भयो भने हाम्रा जुन व्यवसायी साथीहरू अलिकति आफ्नो सेप देखाउँछु भन्ने कुरो आउनुभयो भने त्यो राम्रो। अर्को कुरो पनि आयो, म होइन सुकुल पनि बुन्छु सुकुल पनि बेच्छु भने त्यो मिल्दैन। सुकुल मात्र बुन्नुहोस् न, उसलाई पैसाले चाहिँदैन, उसलाई चाहिँ हामीले नगरपालिका सहयोग गर्ने। सुकुल बुनेर ऊ सुकुल बिक्री गर्छु भन्यो भने त्यो मिलेन, किनभने उसले व्यापार गर्यो। त्यसरी हामीले चाहिँ एउटा सोचेर आफूले पनि सोचौँ, हामी व्यापार गर्दैछौँ कि होइन आफ्नो मात्र चाहिँ पहिचान देखाउँदैछौँ, त्यसमा आयस्रोत केही छ भनेदेखि त्यसमा केही भएन। होइन उसले स्रोत आम्दानी जुटाउँछ भने त्यसले केही योगदान गर्नुपर्छ। त्यो भनेको सबैको कर्तव्य हो। किनभने अहिले हामी चौचौ एक पाकेट खाना खाएको बाबत कर तिर्छौँ भनेपछि यसरी हामीले सबै कुरोमा हेर्दाखेरि यो ढङ्गले सोचिदिनु भयो भने नगरवासीहरूले यो भनेको महोत्सव तपाईँको हो, हाम्रो हो, सबैको हो।
हजुर,
यसमा सांस्कृतिक कर्मी पनि सहभागी हुन्छन्, व्यापारी पनि सहभागी हुन्छन्, उद्यमी पनि सहभागी हुन्छन्, विद्यार्थी पनि सहभागी हुन्छन्, ज्येष्ठ नागरिक पनि सहभागी हुन्छन्। हुन्न हुन्न प्राथमिक उपचार गर्नको निम्ति नर्स र डाक्टर पनि त्यहाँ उपस्थित हुन्छन् भनेदेखि उहाँहरूको पनि हामीले चाहिँ समायोजन गर्नुपर्ने भयो नि त।
सबै
त्यो ढङ्गले हामीले एक आपसमा सहयोगीबाट नै यो चाहिँ नेपालकै एउटा नमुनाको रूपमा हामीले एउटा महोत्सवको रूपमा सम्पन्न गर्न सक्यो खण्डमा यहाँबाट अन्य नगरपालिकाले अन्य चाहिँ महोत्सवकर्ता साथीहरूलाई सिक्नेछन् भन्ने हाम्रो विश्वास हो। अनि विश्वले पनि यो ए भक्तपुर चाहिँ जीवन्तै सहर रहेछ भन्ने कुरा थाहा पाउनेछन्, जसले गर्दाखेरि आज जुन इज्जत हामीसँग प्रतिष्ठा छ त्योभन्दा अझ हाम्रो हाइट बढ्ने हाम्रो विश्वास हो।
पक्कै पक्कै पनि भक्तपुरलाई विश्व सामु चिनाउनको लागि भक्तपुर महोत्सवले अर्को एउटा कोसेथुङ्गा खडा गर्नेछ भन्ने आशा पनि गरिएको छ। र अलिकति अन्त्यमा मैले कार्यक्रमको आजको यस कुराकानीको अन्त्यमा थोरै चुनौतीका विषयमा कुराकानी गर्न चाहेँ। अब व्यवस्थापनको चुनौती त आफ्नो ठाउँमा छँदैछ र केही अब हुन त हामी समय समयमा विभिन्न किसिमका यो सांस्कृतिक पर्वको बेला पनि र नयाँ वर्ष, गाई जात्रा विभिन्न समय पनि यो चुनौतीका कुरा, व्यवस्थापनका कुरा पाटोहरू गरिरहेका छौँ। अहिले जस्तै निर्माण सामग्रीको कुरा पनि आइरहेको छ। अहिले पनि अब घर बनाउने या अन्य विभिन्न सामग्री निर्माण गर्दाखेरि निर्माण सामग्री, गिटी, बालुवा, अन्य सामग्रीहरू व्यवस्थापनको पाटो एउटा चुनौती छ। र अर्को अहिले अलिकति गुनासो कमेन्ट्स आएको कुरा यो तार, अव्यवस्थित तारहरू अझै पनि हामीसँग छ भक्तपुर नगर क्षेत्रभित्र विभिन्न ठाउँमा, जहाँ भक्तपुर नगरभरि नै अब एक किसिमको महोत्सवमय हुने भइसके पछाडि, जात्रामय हुने भइसके पछाडि यो पनि व्यवस्थापन गर्न जरुरी छ भनिराख्दाखेरि यहाँनिर हाम्रो ध्यान चाहिँ कसरी अगाडि बढिरहेको छ?
यो विषयमा हाम्रो विद्युत प्राधिकरणसँग प्रमुखजीले पटक पटक सल्लाह गर्नुभयो। उहाँहरूको कामको स्पिड कम भएको कारणले गर्दा त्यो अहिले हटाउन सक्ने सम्भावना अहिले देखिएन, किन त्यो भनेको यो जटिल छ, अलिकति जटिलता छ। अनि त्यो नगरपालिकाभित्रको काम चाहिँ यसो नगरपालिकाभित्रको, तर वास्तविक रूपमा त्यो विद्युत प्राधिकरणको भएको कारणले गर्दा त्यसलाई अलिक असहजता हामीले महसुस गरेका छौँ। त्यही पनि सम्भव भएसम्म त्यसलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरो हामीले अगाडि त्यसमा अझ तपाईँले सोध्नुभन्दा पनि अहिले चाहिँ सबभन्दा मुख्य कुरो त पानी लिकेज हो।
त्यो अहिले पनि छ।
बाटो बाटोमा पानी लिकेज छ। अनि पानी चाहिँ पहिले चाहिँ पानी नआएर दुःख, अहिले पानी आएर बाटो सबै बिग्रेर दुःख।
हो।
अब हिजो आज पनि मैले खानेपानीमा फोन गरेँ, फलाना फलाना ठाउँमा खानेपानी चाहिँ लिकेज छ, त्यो चाहिँ टाल्नु पऱ्यो भन्दाखेरि उनीहरू बिगार्न चाहिँ चाहन्छ, तर मर्मत गर्ने गर्दा अब खास हाम्रो नगरपालिकाको नियममा जसले त्यो खानेपानीले चाहिँ आफ्नो पाइप बिगाऱ्यो भने त्यो खाल्डो खन्यो भने त्यो उसले नै बनाउनु पर्ने हो, कि त उसले नगरपालिकालाई पैसा तिर्नु पर्यो, त्यो गर्नुपर्ने। अब यहाँ अहिलेको अहिले बाटो बिग्रेको छ, अहिले मौसम नजिकै छ, त्यो पानी लिकेजका मान्छेहरू कराउँछ, किनभने हामीले भन्यौँ भने बत्ती नबलेको छ कि भनेर सोध्यौँ, बाटो बिग्रेको छ कि छैन, सबैले पानी अलिकति दियो भने ल ल ल यो पानी लिकेज भयो भने कराउन भयो।
भयो।
त्यहाँदेखि हामीलाई अलिकति चाप छ, तर हाम्रो सम्भव भएसम्म त्यो ठाउँको निम्ति हामीले व्यवस्थित गर्ने हाम्रो प्रयास गर्नेछौँ। अर्को कुरो तपाईँले भन्नुभएकोमा एउटा जुन निर्माण सामग्री घर बनाउने साथीहरूलाई कमसेकम हाम्रो 5-10 दिन निर्माण चाहिँ बन्द गरिदिनु होला, जसले गर्दाखेरि बालुवा त ठाउँमै राखौँ, गिटी ठाउँमा राखौँ, मान्छे अरू माटोहरू नलागोस्, पानीहरू ओछ्याउनु नपरोस्, अनि काम पनि गरिरहने, त्यो निर्माण पनि भइरहँदा कहिलेकाहीँ अवरोध हुनसक्छ। यदि गर्नै परेको खण्डमा बाटोमा त्यो नराख्नु होला, आफ्नो चोकमा चोकमा राख्नु होला, घरभित्रै राख्नु होला। त्यसरी चाहिँ एउटा यो महोत्सवलाई भक्तपुर एउटा सुन्दर सहर हो, यहाँ अवरोध केही छैन, यहाँका जनताहरू एकता छन्, हरेक कुरामा उनीहरू मिल्छन्, राजनीतिक दृष्टिकोणले मिल्छन्, सांस्कृतिक सम्पदा संरक्षणमा पनि मिल्छन्, शैक्षिक क्षेत्रमा पनि मिल्छन्, हरेक कुरोमा सरसफाइमा मिल्छन् भने जुन एकता हामीले देखाउन सक्यौँ भने त्यो चाहिँ एकदम राम्रो हुन्छ र हुनेछ र त्यसले नै हामी सबैको नै इज्जत र प्रतिष्ठा बढ्ने विश्वास मैले लिएको छ।
अत्यन्त सकारात्मक कुरो। अब अन्त्यमा एउटा सानो अझै एउटा मैले जिज्ञासा तपाईँ मार्फत राख्न चाहेँ। अब यो सामाजिक सञ्जालको कुरा पनि आयो, सूचना सञ्चारको समय हो, त्यही अनुसार हामीले पनि आफ्ना कार्यक्रमहरू अझ यो सञ्चार माध्यम मार्फत फैलाउनु जरुरी नै छ। यद्यपि अब केही समाचारहरू नआएको होइन र हामीले सोचेअनुसार राष्ट्रिय रूपमा चाहिँ अझै पनि पुगेको छैन भन्ने कुरा भयो। अनि अर्को पाटो यो जति पनि भक्तपुर नगर क्षेत्रभित्र जति पनि आकर्षणहरू छन्, कार्यक्रमहरू हुँदैछ धेरैवटा ठाउँमा, यो सबैको जानकारी समेट्ने गरी एउटा एप्स त बनाइएको छ, एप्सबाट पनि धेरै कुराहरू जानकारी छ, यद्यपि त्यसमा पनि पूर्ण छैन, अझ थप्ने तपाईँले भन्नुभएछ, अझ नयाँ कुराहरू थपिरहेका छौँ, थप्दैछ, केही समय अझै पनि बाँकी छ। भनेपछि त्यतिन्जेलसम्म यी कुराहरू पनि थपिने आशा गर्न सकिन्छ?
सकिन्छ। अर्को एउटा चाहिँ यसमा राम्रो पक्ष भने हाम्रो ब्रोसरमा ठाउँ ठाउँमा हामी क्युआर कोड राख्छौँ। त्यो क्युआर कोड राख्ने बित्तिकै उहाँ त दरबार स्क्वायर पुग्ने बित्तिकै दरबार स्क्वायरमा के के भइरहेछ त्यहाँ उहाँहरूले क्युआर कोडबाट हेर्न सक्छ
अन the spot त्यही बेला।
अन the spot. अनि त्यसपछि महेश्वरीमा के के भइरहेछ त्यहीँबाट हेर्न सक्नुहुन्छ उहाँले। अब भाजु पोखरीमा के भइरहेको छ त्यो हेर्न सक्नुहुन्छ, कमलबागमा के भइरहेको त्यो हेर्न सक्नुहुन्छ। हामी ठाउँ ठाउँमा त्यो क्युआर कोड राख्छौँ अनि वे पनि राख्छौँ। अब वर्किङ भनौँ न, वर्किङ टुरको डिस्टेन्स पनि राखेको छौँ। एक दिनको भए यति, दुई दिन भए यति भनेर हामी त्यो पनि नक्सा राख्छौँ। अब ठाउँ ठाउँमा फ्री वाइफाई त्यो पनि हामीले छलफल गरेका, त्यो पनि हुनसक्छ।
अनि वाइफाई, फ्री वाइफाईको के छ?
त्यसरी गर्दाखेरि यहाँका जुन अवलोकन गर्ने साथीहरूले मैले एक दिन हेर्न पुगेन, 3 दिनै बस्नुपर्ने रहेछ भन्ने कुरा उहाँले थाहा पाओस्। अब क्युआर कोडमा
यति धेरै कार्यक्रम रहेछ भन्ने कुरा
कमसेकम मलाई त्यहाँ यहाँ आउने साथीले 5 दिन पूर्ण रूपमा नहेरिकन उहाँको अर्को भाग छुट्छ, अपुरो हुन्छ।
अपुरो हुन्छ।
त्यस कारण यहाँ जति पनि विभिन्न जिल्लाबाट आउने साथीहरू आफन्तका भयो भने आफन्त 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 होइन भने अहिले नै होटेल बुक गरेर पनि हुन्छ। 5 दिन त उहाँहरू चाहिँ अवश्य यहाँ बस्नै पर्ने हुन्छ, सबै हेर्ने हो भनेदेखि। किनभने साँझको कुरा हेर्नु पर्यो, बिहानको हेर्नु पर्यो, दिउँसोको हेर्नु पर्यो, अनि सबैको खानाको स्वाद हेर्नु पर्यो, भनेपछि शिक्षा हेर्नु पर्यो, संस्कृति व्यापार मेलामा पस्ने बित्तिकै उसको दिनभर त्यहीँ बितिन्छ भनेपछि त अब उसलाई चाहिँ एक दिन त केही उसलाई चाहिँ पुग्दैन।
संस्कृति नृत्य हेर्नु पर्यो,
त्यसै कारणले गर्दाखेरि साथीलाई के सोचौँ भन्ने परिवारै ल्याउनुहोस्, 5 दिन यहाँ बस्ने हिसाबले बस्नु भन्दाखेरि उपयुक्त हुन्छ।
बस्ने गरी।
त्यसरी हामी चाहिँ एउटा नगरको अन्त म हिजो अस्ति चाहिँ झापा गएँ, मोरङमा गएँ, यता सुनसरी पनि गएँ। त्यहाँको व्यापार मेला भिन्न खालको, हामीले त्यस्तो खालको कल्पना गरेका होइन, हामीले अलिकति छुट्टै खालको व्यापार मेला खोजेका छौँ। हामी यो व्यापारलाई शुद्ध हाम्रो सांस्कृतिक सम्पदा, शिक्षा, स्वास्थ्य, खाद्य वस्तुहरू, हाम्रो परम्परागत खाद्य वस्तुहरू के हो, परम्परागत शैली कस्तो हो, जीवनचक्र कस्तो हो, बुद्ध दर्शनको विषयमा के हो, हिन्दू दर्शनको विषयमा के हो, हरेक कुरामा हामीले जोडेर हेरेका छौँ। अब त्यहाँ गर्ने बेला कस्तो देख्यो, व्यापार पनि व्यापार मेला मात्र गऱ्यो त्यसले, अनि साँझ परेपछि फेरि चाहिँ बिङ्गो उठाउनु रहेछ, बिङ्गोबाट अनि 4-5 हजार मान्छे उठाएर नचायो, अनि त्यसलाई 1 लाख पुरस्कार घोषणा गरिदियो, अनि रातभरि त्यहाँ हाल्यो, अनि बियर सेयर सब बिक्री गर्ने रहेछ। त्यस्तो खालको हामीले कल्पना गरेका होइनौँ। होला न हामी चाहिँ अघि पनि भने यो व्यापारिक संस्थाले गरेको पनि होइन, यो नगरपालिकाले गरेको। नगरपालिकाको एउटा कर्तव्य किन हरेक नागरिकलाई सुशिक्षित पार्नु अनि सभ्य बनाउनु, नागरिक भावना विकास गराउनु हुने भएको कारणले हामी त्यही हिसाबले हामीले यसलाई सोचेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिकाका विभिन्न प्रयासहरू फरक पृथक तर आम रूपमा जनतासँग नजिक रहेर जनताका लागि र जनताको प्रत्यक्ष सहभागितामा गरिरहेका गतिविधिमध्ये यो भक्तपुर महोत्सव पनि एउटा ऐतिहासिक महोत्सव हुनेछ भन्ने आशा गर्दछौँ। र कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोताहरूमा मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म हुन गइरहेको भक्तपुर महोत्सवमा सम्पूर्णमा यो 5 दिन सहभागिताको लागि र हार्दिक अनुरोध गर्छु। सँगसँगै प्रत्येक दिन तपाईँहरूको लागि नौलो रहनेछ भन्ने आशा पनि व्यक्त गर्दै आजको कार्यक्रममा यो व्यस्तताका बावजुद पनि विशेष समय र कार्यक्रमको तयारीको सम्बन्धमा, विशेष गरी व्यापार मेलाको तयारीको सम्बन्धमा कुराकानी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण श्रोता साथीहरूलाई पनि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर महोत्सव एक प्रमुख सांस्कृतिक महोत्सव हो। यस महोत्सवमा विभिन्न सांस्कृतिक र खेलकुद गतिविधिहरू आयोजना गरिन्छ, जसले स्थानीय संस्कृतिका विविध पाटोहरूको प्रदर्शन गर्दछ। नौकाविहार र पोखरीहरूमा हुने गतिविधिहरू महोत्सवको एक आकर्षक हिस्सा मानिन्छ। खास गरी भक्तपुरको पोखरीहरूमा नौकाविहारको व्यवस्था गरिन्छ, जसले महोत्सवलाई थप रमाइलो र आकर्षक बनाउँदछ। महोत्सवको क्रममा पोखरीहरूमा विभिन्न पारम्परिक जलोत्सव र संस्कृतिजन्य गतिविधिहरू पनि आयोजना गरिन्छ, जसमा स्थानीय जनतालाई सहभागी गराइन्छ। यसै सन्दर्भमा महोत्सव अवधिभर नौकाविहार र पोखरीमा हुने विविध गतिविधिहरूबारे जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाको आयोजनामा यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म 5 दिने भक्तपुर महोत्सव हुने भएको छ। महोत्सव सफल पार्न भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको संयोजकत्वमा 161 सदस्यीय महोत्सव मूल समारोह समिति गठन गरिएको छ भने विभिन्न उपसमिति पनि गठन गरिएको छ। महोत्सवमा भक्तपुर नगरपालिकाले आकर्षणको रूपमा नौका विहार पनि सञ्चालन गर्ने भएको छ। नौका विहारले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने र पोखरीहरू चिनाउन समेत मद्दत पुग्ने भनिएको छ। विशेष गरेर भक्तपुर नगरका ठुला पोखरीहरूमा नौका विहार सञ्चालन हुने नौका विहार र दीपावली व्यवस्थापन समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद ह्यौमिखाले बताउनु भएको छ। उहाँले नौका विहार सञ्चालनका लागि नौका खरिद गर्ने प्रक्रिया अगाडि बढिरहेको समेत बताउनु भएको छ।
भक्तपुर महोत्सव 2081 मङ्सिर 28 देखि पुस 2 गतेसम्म हुन गइरहेको सम्बन्धमा नौका विहारको विषयमा अहिले समितिमा छलफल भइराखेको छ। नौका विहार नपुगेका सामानहरू हामी खरिद गर्नको लागि हामी निर्णय गरिसकेका छौँ र त्यो खरिद गर्नको लागि काम अगाडि गइराखेको छ। र दीपावलीको सम्बन्धमा दीपावली अहिले 4 दिन गर्ने भन्ने समितिमा छलफल भएको छ र भक्तपुर नगरपालिका 1 र 10 मा ठुल्ठुला कमलविनायक पोखरी, सिद्ध पोखरीमा गर्ने हामी छलफल भएको छ। नौका विहारको मुख्य उद्देश्य अब ठुलो पोखरी हामी भक्तपुरका जनता र बाह्य र पर्यटक, आन्तरिक पर्यटक र बाहिर पर्यटकको लागि नौका विहार डुङ्गामा बसेर आनन्द र लिनुहोस् भन्ने चाहना हो। अनि ठुलो ठुलो पोखरी जस्तै कमलविनायकमा भयो, रानी पोखरीमा भयो, भाजा पोखरी भयो, सिद्ध पोखरीमा डुङ्गा सञ्चालन भइरहेको छ। त्यो अलावा अब ठुला पोखरीहरूमा पनि डुङ्गा सञ्चालन गर्ने हामी सोच गरिरहेको छौँ। त्यो डुङ्गाबाट सौन्दर्य, पोखरी सौन्दर्य हुनेछ र पानी सफा हुनेछ र हाम्रा आमा बुबा र नगरवासीहरूलाई पनि त्यो डुङ्गामा बस्ने आनन्द हुन्छ जस्तो लाग्छ मलाई।
भक्तपुर महोत्सवको दौरान नौका विहार बिहान समय 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुने समेत बताउनु भएको छ। उहाँले भक्तपुर महोत्सवको दौरान नौका विहार बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुने समेत बताउनु भएको छ। नौका विहारको मनोरञ्जन लिनका लागि केही शुल्क तिर्नुपर्ने समेत भनिएको छ। यो सँगै पोखरी वरपर सम्भावित दुर्घटनाबाट बचाउनको निम्ति रेस्क्यु टिमको पनि प्रबन्ध मिलाइएको भनिएको छ।
महोत्सवको समयमा हामी महोत्सव बिहान 10 बजेदेखि 5 बजे, बेलुका 5 बजेसम्म सञ्चालन हुने भएको हुनाले त्यही अनुसार हामी डुङ्गा पनि नौका पनि बिहान 10 बजेदेखि 5 बजे सञ्चालन हुने जानकारी गर्दछौँ। शुल्कको रूपमा अहिले 4 जनाको प्रति पर व्यक्ति 100 रुपियाँ हुन्छ र 4 जना बस्नुहुनेछ र 400 पर्छ यो त बोटको लागि।
आन्तरिकको लागि विद्यार्थीहरू र सङ्घ संस्थालाई 50% छुट हुन्छ र अनि अरूलाई त साबिकै हुन्छ। छलफल हुँदाखेरि अब डोरी आवश्यक छ, ट्युब आवश्यक छ, वाटरप्रुफ ज्याकेट आवश्यक छ र ती सामानहरू हामी खरिद गरिराखेका छौँ र चुनौतीका साथसाथै हामी चुनौतीका बावजुद पनि हामी नौका विहार सञ्चालन गर्नको लागि हामी रेस्क्यु त्यस्ता व्यक्तिहरूलाई हामी राख्ने हामी सोचिराखेका छौँ। प्रत्येकको पोखरीमा तीन तीनजना, दुईजना रेस्क्यु बस्ने र एकजना टिकट काट्ने साथीहरूलाई बस्ने गरी निर्णय भएको छ।
नौका विहार हुने विशेष पोखरीमा मर्मत तथा सरसफाई कार्यहरू भइरहेको समेत जानकारी दिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित भाज्या पोखरीमा नौका विहार सञ्चालनका लागि तीव्र रूपमा जनशक्ति प्रयोग गरी घाँस निकाल्ने कार्य भइरहेको समेत बताउनु भएको छ।
अहिले पोखरीहरू हामी सुरुदेखि नै पोखरी निरीक्षण गरे, पोखरीमा मर्मत गर्नुपर्ने र सरसफाइ गर्नुपर्ने काम छ र कुनै ठाउँमा त्यो हाम्रो फोहोरा राखेको ठाउँमा बिग्रिराखेको छ, ती पोखरीमा मर्मत गर्नको लागि हामी वडा वडाबाट नै मर्मत र सरसफाइ कार्य गर्ने र भइराखेको पनि छ अहिलेसम्म। अन्य पोखरीभन्दा अब साना पोखरीहरूमा त्यो डुङ्गा नौका चलाउनलाई अलि अप्ठ्यारो हुन्छ, त्यसैले हामी ठुल्ठुला पोखरीहरूलाई मात्र डुङ्गा चलाउने र ती पोखरीहरूलाई सफा गर्ने र डुङ्गा चलाउने व्यवस्था मिलाउनको लागि हामी निरीक्षणका साथ अगाडि बढिराखेको छ र भाजा पुखमा धेरै घाँसहरू भएको र त्यो घाँसलाई अहिले सफा गरिराखेको छ। अझै पनि त्यहाँ सफा गर्नु बाँकी छ भने त्यसलाई हामी निरन्तर सरसफाइ गर्न निरन्तरता दिन्छौँ। जनशक्तिभन्दा पनि अब हामीले त्यो तल्लो घाँस निकाल्नुपर्ने भएको हुनाले हाम्रो जनशक्ति भन्दा पनि अब सक्नेलाई हामीले काम दिइराखेका छौँ त्यो घाँस निकाल्नको लागि। चुनौती त अब पानी धेरै भएको ठाउँमा त्यो पौडी खेल्न नजाने मान्छेहरू त्यहाँ जानलाई त चुनौती नै छ। त्यसैले हामी त्यस्ता जाने व्यक्तिहरूलाई नै हामी त्यो घाँस निकाल्न लगाएका। मानव सभ्यता सँगसँगै पोखरीको पनि विकास हुने भएको हुन सक्छ। त्यसकारण ती पोखरीहरूलाई जीवित राख्नको लागि हामी अहिले भक्तपुर नगरपालिकाले पोखरीहरू निरीक्षण गरी त्यसलाई मर्मत र पोखरीहरूलाई जीवन्त राख्न आवश्यक छ। त्यसैले हामी भक्तपुर नगरपालिकाले भक्तपुर नगरका पोखरीहरूलाई समार र मर्मत गर्ने कार्य भइराखेको छ, सरसफाइ कार्य भइराखेको छ। अझै पनि त्यसलाई निरन्तर रूपमा अगाडि लानुपर्छ भन्ने हाम्रो सोचाइ छ।
भक्तपुर महोत्सव आउन अब केही साता मात्र बाँकी छ। गठन गरिएका विभिन्न समिति उपसमिति मार्फत तीव्र रूपमा कार्यहरू भइरहेको छ। महोत्सव सफल बनाउन सबैको साथ र सहयोग अपरिहार्य रहेको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर महोत्सवको प्रमुख उद्देश्य भक्तपुरको सांस्कृतिक सम्पदा र परम्परालाई प्रवर्धन गर्नु र विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्नु हो। यस महोत्सव मार्फत नेपाली कलाकृति, साङ्गीतिक धरोहर, जातीय विविधता र सामाजिक सद्भावलाई प्रवर्धन गर्ने उद्देश्य राखिन्छ। यस महोत्सवको आयोजनामा विभिन्न सांस्कृतिक गतिविधिहरू र कार्यक्रमहरूमा सहभागी भएर हामी आफ्ना परम्परालाई जोगाउन र प्रवर्धन गर्न मद्दत गर्न सक्छौँ। यसै सन्दर्भमा भक्तपुर महोत्सवको आकर्षण तथा सुझावबारे सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
फेस्टिभल हुन लागेको त एकदमै राम्रो कुरा हो। यो हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट गर्न सक्ने कामहरू गरेर यसमा सहभागिता जनाएर यसलाई सफल पार्नुपर्छ। र जता जता स्थलहरू राखेको छ त्यो स्थलहरूमा एउटा रौनक त हुने नै भयो, उत्सव जस्तै हुने नै भयो। त्यति मात्र नभइकन सम्पूर्ण भक्तपुरमा नै एउटा उत्सवको वातावरण हुनु पर्यो, सबैतिर मेला जस्तै हुनु पर्यो, रौनकता देखिनु पर्यो। र भक्तपुरका जति पनि यहाँका व्यापारीहरू छन्, जति पनि पसल थापेर बसेका छन्, उनीहरूलाई पनि फाइदा हुनु पर्यो। र एउटा म्युजिक लभर भएको हिसाबले मेरो तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि यो भक्तपुर फेस्टिभलमा भक्तपुरका गायक, भक्तपुरका म्युजिसियन्सहरू, उनीहरूले पनि आफ्नो एउटा पर्फर्मेन्स देखाउने एउटा मञ्च उनीहरूले पनि पाउनु पर्यो। र यो एउटा चाहिँ नगरपालिकाले यो पनि एउटा व्यवस्था चाहिँ गरिदिनुपर्छ। भक्तपुरका कलाकारहरूले आफ्नो कला देखाउने, कला भन्नाले अब डान्सहरूको गर्नुभएको होला, अनि अरू पनि होला। त्यो सँगसँगै सङ्गीतलाई पनि नछोडोस्, सङ्गीतलाई पनि सँगसँगै लिएर जाओस्। यहाँका म्युजिसियन्सहरू, यहाँका वाद्यवादकहरू, उहाँहरूले पनि आफ्नो स्थान पाओस्।
महेन्द्र कुमार श्रेष्ठ, भक्तपुर 1 सिद्धानगरमा बस्छु। भक्तपुर विश्व सम्पदा सूचीमा रहेको एउटा प्राचीन सहर भएको कुरा सर्वविदितै छ। यो काष्ठकला, धातुकला, विभिन्न प्रकारका मूर्तिकला र माटाका भाँडाका लागि मात्र होइन, भादगाउँले टोपी, हाकु, पटासी जस्ता पहिरन र जुजुधौ, बारा, योमरी जस्ता खाद्य परिकारका लागि पनि प्रसिद्ध छ। यसलाई जात्रा र नाचगानको राजधानी पनि मानिन्छ। पछिल्लो समयमा भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा पनि अनुकरणीय काम गरी लोकप्रियता कमाएको छ। यसै सन्दर्भमा यही मङ्सिर 28 गतेदेखि पुस 5 गतेसम्म भक्तपुर महोत्सवको आयोजना गर्न लागि छ। यो ज्यादै प्रशंसनीय कुरा हो। यसले भक्तपुरलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अझै चिनाउनेछ। यस महोत्सवबारे नगरपालिकाले विभिन्न जिल्लामा रहेका एफएम स्टेसनहरूसँग समन्वय गरी प्रचार प्रसार गर्न सके अझ राम्रो हुनेछ भन्ने मलाई लागेको छ। भक्तपुर निवासी हाल उच्च शिक्षाका लागि चीनमा अध्ययनरत श्री निरज लवजु सरले महोत्सवबारे आफ्नो ठाउँमा जानकारीमूलक कार्यक्रम सञ्चालन गर्नुभएको कुरा सामाजिक सञ्जाल मार्फत थाहा भयो। अन्य देशमा रहनुहुने महानुभावले पनि यसरी नै प्रचार गर्न सके बेस हुनेछ।
भक्तपुर नगरपालिकाले यही मङ्सिर 28 गतेदेखि पुस 2 गते 5 दिने भक्तपुर महोत्सव हुन लागेकोमा भक्तपुर नगरपालिकाप्रति एकदम हर्षित, उमङ्ग र उत्सुकता लागिरहेको छ र यस्ता महोत्सव बेला बेला बखतमा हुन एकदम आवश्यक रहेको र यस्ता कार्यक्रमले हाम्रो भक्तपुर नगरका जनता एवं बासिन्दाहरूलाई एकदम फाइदाजनक हुनको साथसाथै आफ्नो कला, धर्म, संस्कृति र परम्परा झल्काउन एउटा चुनौती रहेको छ र यसले गर्दा देश विदेशमा सम्म हाम्रो भक्तपुर नगरपालिकालाई चिनाउने मद्दत पुर्याउनेछ भन्ने आशा रहेको छ र भक्तपुर नगरपालिकालाई भित्रदेखि नै धन्यवाद दिन चाहन्छु।
म श्यामसुन्दर सुवाल। यही आउँदो 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुन गइरहेको भक्तपुर महोत्सवबारे मेरो सानो सुझाव। म भक्तपुर महाकाली प्याखं मुसाखो समूहबाट हाम्रो नाच दरबार स्क्वायरमा प्रस्तुत गर्न पाऊँ भनी विनम्र अनुरोध गर्दछु र भक्तपुर महोत्सव हेर्नका लागि सबै स्वदेशी तथा विदेशी पर्यटकलाई हार्दिक आमन्त्रण गर्दछु।
म सत्य शर्मा तमारीबाट। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला संस्कृति भन्ने मूल नारा भक्तपुर नगरपालिकाले गर्दै आएको छ, जुन भक्तपुर महोत्सवको सफलताको शुभकामना। भक्तपुर महोत्सवको तयारी स्वरूप विभिन्न ठाउँमा प्रचार प्रसार भइरहेको हामीले देख्न सक्नेछौँ र भक्तपुर महोत्सव 2081 भव्य र सभ्य मनाउन हामी तत्पर छौँ। भक्तपुर महोत्सवको बारेमा वर्षको एकचोटि यो महोत्सव गर्नु पाएदेखि राम्रो हुन्थ्यो। हाम्रो भक्तपुर कला संस्कृतिले धनी हाम्रो पुरा ओपनिङ म्युजियम, खुल्ला सङ्ग्रहालय, त्यसपछि हामीले 5 दिनसम्म विभिन्न पौवा तस्बिर प्रदर्शन, चित्रकला, परम्परा पोसाक, खाना महोत्सव, हलिमली, परम्परा धागो बनाउने विभिन्न किसिमको आकर्षणहरू राखेर यो महोत्सव तयारी हुँदैछ। हामी पर्खिरहेछौँ, हामीले सिक्ने मौका पाउनेछ र हामीले नजानेको पनि हामीले सोच्ने सुअवसर पनि प्राप्त हुनेछ भन्दै कार्यक्रम ख्वप सरलाई धेरै धेरै धन्यवाद।
भक्तपुर नगरपालिकाले मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म 5 दिने भक्तपुर महोत्सव हुन लागेको सबैलाई जानकारी दिन चाहन्छु र यो महोत्सव हुन गएकोमा म ज्यादै हर्षित र खुसी पनि छु। भक्तपुर नगरपालिकालाई ध्यानाकर्षण गरिदिनु हुन जानकारी दिन चाहन्छु। भक्तपुर नगरपालिका एउटा यस्तो नगर हो जहाँ कला, संस्कृति, भाषा, भेष, मन्दिरले भरिपूर्ण नगर हो। साथसाथै भक्तपुर नगर आफैमा सनातन धर्मको आस्था केन्द्र पनि हो र यसै आस्थाको केन्द्रलाई केन्द्रित गरी हामीले यस कला संस्कृतिको भाषा भेषलाई प्रवर्धन गरी विश्व सामु चिनाउन र विश्व सामु फैलाउन यस्तो महोत्सव गरिरहनुपर्छ। आफ्नै मौलिक परम्पराबाट बनाएको जुजुधौलाई प्रवर्धन गरी हामीले यस जुजुधौलाई संसारभरि प्रख्यात गरी मनग्गे आम्दानी गर्न सकिन्छ। हाकुपटासी, काठका बुट्टा, गलैँचा, मूर्ति, माटाका भाँडाकुँडाहरू इत्यादिलाई उत्प्रेरित गरी प्रोत्साहन गरी बजारीकरण गरी दिनुपर्छ। महोत्सव हेर्न आउने धेरै भएको हुनाले जनताहरूको सबैभन्दा ठुलो समस्या भनेकै पार्किङ र पब्लिक टोयलेट हुनेछ र यो समस्याको लागि भक्तपुर नगरपालिका र त्यहाँका सहयोगीहरूले के कस्तो उपाय निकाल्न सकिन्छ त्यसलाई सावधान गर्ने छ भन्ने म विश्वास राख्दछु।
महोत्सवका दिनहरूमा भक्तपुर नगरपालिकाले शान्ति सुरक्षा, सामाजिक सुरक्षामा कडा व्यवस्था गरिदिनु हुन पनि ध्यान आकर्षण पनि गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर महोत्सवलाई उत्सवमय बनाउनु सबैको साझा कर्तव्य भएको बताउनुभयो। भक्तपुर महोत्सव प्रचारार्थ आयोजित संस्कृतिकर्मी भेलामा उहाँले भक्तपुर नगरपालिकालाई आत्मनिर्भर नगरको रूपमा विकास गर्ने उद्देश्यले काम गरिरहेको बताउँदै भक्तपुरको उपभोक्ता मोडलको विकासले यहाँको छुट्टै पहिचान कायम भएको बताउनुभयो। उहाँले नगरपालिकाद्वारा सञ्चालित सिपमूलक तालिमहरूबारे अवगत गराउँदै हातमा सिप भएको व्यक्ति कहिले बिना रोजगार बस्न नपर्ने बताउनुभयो। भक्तपुरको सांस्कृतिक सम्पदाहरू हेर्न वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटकहरू भक्तपुर भ्रमणमा आउने गरेको बताउँदै उहाँले भक्तपुरको मौलिकता नै यहाँको पहिचान भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले जनताको आर्थिक सहयोग र श्रमदानमा यहाँका सयौंको संख्यामा सम्पदाहरू पुनर्निर्माण सम्पन्न गरिसकेको बताउँदै विदेशीको सहयोग बिना सम्पदाहरू पुनर्निर्माण र जीर्णोद्धार हुनु भक्तपुरवासीको निम्ति गर्वको विषय भएको बताउनुभयो। नगर शिक्षा समिति भक्तपुरले मङ्सिर 7 गते शुक्रबार भक्तपुर नगरपालिकाभित्र अध्ययनरत विद्यार्थीहरूको परीक्षा सञ्चालन समन्वय तथा आवश्यक व्यवस्था गर्न भक्तपुर नगरपालिका शिक्षा ऐन 2074 को परिच्छेद 6 दफा 15 बमोजिम भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छेको अध्यक्षतामा 8 सदस्यीय परीक्षा समिति 2081 गठन गरिएको छ। उक्त समितिमा अध्यक्षमा योगेन्द्र मान बिजुक्छे, सदस्यहरूमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समितिका गणेशराम थुसा, सामूहिक परीक्षा समितिका राम हाडा, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका शिवकुमार कोजु, संस्थागत विद्यालय संघ नेपाल इसानका बदन केशरी प्रजापति र एन प्याप्सनका रामप्रसाद खाताखो रहनु भएको छ। समिति गठन पश्चात नगर प्रमुख सुनिल प्रजापतिले सम्पूर्ण पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो भने उक्त कार्यक्रममा प्रमुख प्रजापति।